छोइदिनुपर्छ अरे। अनि ती उखु चाहिँ कसरी जन्मे, कसरी उत्पत्ति भए भन्ने कुरो चाहिँ अस्ति पुराणमा सुनेर आएको छु मैले।
लु के चिरा छ त भनिदिनु पर्यो दर्शकलाई, भनिदिनु पर्यो,
अनि पाँचवटा कलश चाहियो त फेरि
भनिदिनु पर्यो।
भनिदिनु पर्यो लु।
चार्चुमा चाडा राखौँ न, भइहाल्छ।
शूद्र जातको मान्छेले, केटोले पढेछ अरे, धेरै विद्वान भएछ अरे र अर्कै देशमा गएर अर्कै ठाउँमा गएर पण्डितै काम गरेछ अरे।
चार्चुमा चाडा भयो भने त्यो राखौँ न,
मान्छे पनि राम्रो रहेछ अरे, पण्डितै काम गरेछ अरे।
त्यहाँ एउटा त्यो राखौँ, यहाँ अर्को एउटा त्यो चाहिन्छ फेरि,
अनि जान्ने रहेछ भनेर अब पण्डितकी छोरी बिहे गरेर दिएछन् अरे।
अर्को दियो पनि चाहिने रहेछ कि त्यो कुन दियो?
पछि त्यही गाउँको अर्को मान्छे जाँदाखेरि
एउटा त्यो चाहिन्छ यहाँ
चाँदीको अर्कै, त्यो अर्कै टपरीमा चाहियो, यहाँ अर्को दियो चाहिन्छ।
थाहा पाएछ अरे, ला यो त शूद्र जातको केटो हो। अनि यस्तो भयो भन्दाखेरि अनि लु यसलाई त हुँदैन त, यसो गर्नु त
चाँदीको बिचमा होला, कहाँ हो?
त्यो चाँदीको बिचमा राख्नुपर्छ कि त्यो अहिले पूजा गर्नुपर्छ त्यहाँ राखेर एउटा त्यो एउटा के के उसमा सेउमा वा केमा राख्नुपर्छ, त्यो त्यस्तै होइन खालि
मार्नुपर्छ भनेछन् अरे। अनि त्यसलाई अब के गरेर मारे दण्ड दिए त्यसलाई। अनि त्यो केटी म पनि सती जान्छु, अब आखिर म पनि ब्राह्मणकी छोरी थिएँ, यस्तो भएँ शूद्र भएँ, म पनि सती जान्छु भनेर सती गइछिन् अरे।
एउटा दियो सङ्गीता दियो खोजेर त
अनि सँगै दुईवटा चिता बनाएर दुईजनालाई जलाएछन् अरे। सद्गति गएर दुईवटा चितामा त्यो ब्राह्मणकी छोरीबाट उखु भएछन् अरे, त्यो अर्को चाहिँ केही उम्रेन अरे।
त्यहाँ भुइँमा नराख्नु, त्यसलाई भुइँमा होइन, एउटा ल्याउनु न स्याउ छैन, स्याउ
ए कस्तो राम्रो रहेछ त।
सुर्ती उम्रियो अरे अर्कोबाट चाहिँ,
स्याउ दाना छैन, त्यो स्याउ दाना ट्याक्क
ओहो,
सुर्ती उम्रियो अरे त्यो केटोबाट
राख्नु नि।
ज्वाइँले फेरि छेल्दैन
सुर्तीको बोट। अनि त्यो ब्राह्मणकी छोरीबाट चाहिँ उखु उम्रियो अरे, त्यो उखु यो लाखबत्तीमा छाउनु अरे। अनि त्यो
भन्छन् नि लाखबत्ती उखुले
पार तर्छ कि के?
होइन अरे, अब त्यति भएपछि
घोच्नु भन्छन् नि, त्यही भएर रहेछ क्या।
दियोले दियो दियो अनि दियोमा बाती साती हालेर यहाँ बाल्नु
हुँदैन। यहाँ सङ्कल्प गर,
ल
पर्छ।
त्यहाँ एउटा त्यो चाहिन्छ,
साह्रै राम्रो कुरो रहेछ है उखुको पनि।
त्यो दियो होइन, अर्को दियो चाहिन्छ।
अब एउटा
त्यो नसमातौँ न राखौँ एकछिन, त्यो त्यसको बेला अझै निकै बेर छ, त्यो तल भुइँमा एउटा के केमा राखौँ, एउटा चामलमाथि नै टपर ल्याएर राख्दा पनि हुन्छ।
यहाँ पूजा गरिसकेपछि त त्यसको पालो आउँछ कि।
त्यो विष्णुको प्रतिमाको यो
त्यसलाई पनि चामल चाहिन्छ, स्याउमाथि राख्ने। चामल चाहिन्छ,
अहिले बलिपछि बाहिर जानुपर्छ है, पैसा टर्छ न फेरि।
टपरीमा चामल चाहिँदैन। ए यहाँ स्याउमाथि,
एउटा टपरी ल्याएर
एउटा मात्रै
वरै पूजा
टपरीमाथि स्याउ राखौँ,
हो, एउटा मात्रै।
स्याउमाथि
टपरीमाथि स्याउ राखौँ, स्याउमाथि त्यो राखौँ न।
स्याउ ल्याउनु त ऋतु एउटा
अहिले टपरी पूजा गर्नुपर्छ त्यहाँ त्यो विष्णुको, अनि त्यहाँ भुइँमा हुँदैन नि त।
टपरी चाहिँ
केही छैन पातहरू, यो दुन यो
एउटा टपरीमाथि त्यो स्याउको दानो राखौँ, पर्दैन चामल नभए हुन्छ, चामल त यहाँ राखिहाल्यो नि,
यही छोड्दा नि भइहाल्यो नि पात।
अलिक ठुलो पात यो राख्नु लाग्यो, त्यो राख्नु
सबैतिर चामल राख्दा भयो, बाहुनले बोकेर लानु सक्दैन नि।
अलि ठुलो टिप्नु अरे।
फर्सीकै दिन कि
अनि अबेर त्यसै राखिने भए पनि अझै जान्छ।
डबल बनाइदिनु।
होइन, चाहिँदो मात्रै लाउनुपर्छ नि त।
ल यहाँ दियो राखेँ, यहाँ गणेश भए, गणेशलाई सुपारी र जनै चाहियो।
त्यो राख्यो नि, गणेश पनि भयो त्यहाँ, सुपारी र जना एउटा राख्नु त्यहाँ। अनि चन्दन फुलपाती, त्यो चन्दन फुलपाती पञ्चोपचार सबै चाहिन्छ नि यहाँ पूजा गर्न।
जनै सुपारी अनि त्यो पूजा गर्ने सामान सबै लिएर आउनु।
फुलपाती,
यहाँ अडिन्छ, यहाँ अडिन्छ।
अक्षता राख्नु है एकछिन शीतलमा।
नानीले दिँदैन।
उसलाई।
आमा बुवा।
शङ्खमै बजाउन हौ।
सबैतिर डुलाउनु वरिपरि।
बाती तुलसा मोठ सबै घुमेर।
दाहिनेपट्टिबाट जानु है। अँ।
उता फुलको माझबाट जाए तातो छ होला। मेरो गाडी पनि घुमाइ ल।
घुमिसकेछ।
3 खेप घुम।